सिदाहा बुद्ध अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक माझहरूलाई म स्वागत गर्न चाहन्छु। यति बेला सिदाहा बुद्ध अनलाइन टिभीको फ्रेममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट अर्घाखाँची क्षेत्र नम्बर 1 का उम्मेदवार सूर्य बहादुर गुरुङज्यू। आजको अतिथिमा सूर्य बहादुर गुरुङज्यू हुनुहुन्छ। उहाँसँग केही चुनावी विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद। सम्पूर्णमा जय मंगोल। धेरै धेरै धन्यवाद। किन चाहिँ कुखुराको भालेमा मतदान गर्ने भन्दाखेरि यो हाम्रो मंगोल नेसनल अर्गनाइजेसन भनेको हैन आफ्नो भावी सन्ततिको उत्थानको लागि र लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्त संघीयताको लडाइँ लड्दै आएको यो आजदेखि हैन 52 वर्ष भइसक्यो हैन। अनि तपाईको अहिले हाम्रो चाहिँ हाम्रो सङ्गठित रूपले लडेको पनि यो चाहिँ दर्ता भएको पनि 18 वर्ष भइसकेको छ नेपालमा पनि, र साङ्गठित रूपले पनि भद्रगोल जेलबाट यो चाहिँ महामानव गोपाल गुरुङले खोलिदिनु भएको दर्शन हो र आज 37 वर्ष लागिसकेको छ। र यो लडाइँ भनेको हाम्रो अस्तित्वको लडाइँ हो, यो मूलवासीको लडाइँ हो। अहिले आज हामी किन त भालेमा भोट हाल्ने भन्दा आज हामी यो चाहिँ आदिवासी जनजाति हामी नभएर हैन, दलित नभएर हामी चाहिँ यो देशको मूलवासी मंगोल हो भन्ने हक अधिकार संविधानमा संशोधन गरेर लेख्नको निम्ति हाम्रो यो लडेको लडाइँ हो। र यो चाहिँ मेरो व्यक्तिगत मात्र नभएर हैन यो सम्पूर्ण यो नेपालमा रहनुहुने सम्पूर्ण मूलवासीहरूको लागि पनि लडाइँ हो र यो चाहिँ हाम्रो आउने भावी सन्ततिको लागि नै यो चाहिँ एकदम सुन्दर भविष्यको लडाइँ हो। त्यसै कारणले यो चाहिँ लडाइँमा चाहिँ हाम्रो आमाबा, दाजुभाइ तथा दिदीबहिनी शुभचिन्तकहरूले पनि भोट भालेमा हाल्नको एकदम आवश्यक छ। हजुर, धेरै धेरै धन्यवाद। अब कस्तो हुन्छ भने आजसम्म लोकतन्त्र त आएको छ हैन, लोकतन्त्र पनि आयो, धर्मनिरपेक्ष पनि आयो हैन, प्रान्तता पनि आयो, तर जुन चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन महामानव गोपाल गुरुङले चाहनु भएको लोकतन्त्र त्यो आएको छैन। किनभनेपछि यो लोकतन्त्र त उहाँहरूले स्वीकार्न एउटा बाध्यता परेको। यो लडाइँ आजभन्दा 52 वर्ष अगाडि व्यक्तिगत रूपमा महामानव गोपाल गुरुङले एक्लै लड्दै आउनुभएको र साङ्गठित रूपमा फेरि भद्रगोल जेलबाट चाहिँ आज 37 वर्ष भयो यो चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्त संहिताको लागि लड्दै आउनुभएको। तर उहाँहरू आज माओवादीले ल्याए भन्ने कुराहरू हुन्छ होइन, उहाँहरूले निकाल्नु भएको यो चाहिँ धेरै यो चाहिँ अहिले नयाँ नयाँ कुराहरू आज माओवादी पनि यही कारणले पतङ्ग भएर पनि गइसकेको छ। यो चाहिँ नयाँ कुरा आज यो चाहिँ संविधानको एउटा कागजको खोस्टमा लेखेको मात्र भएको छ, तर यो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन कार्यकर्ता र जसले यो चाहिँ चाहेको मंगोल नेसनल अर्गनाइजेसनले चाहेको लोकतन्त्र त्यो मान्छे, त्यो व्यक्ति, त्यो सङ्गठनको मान्छे हाम्रो चाहिँ संसदमा नपुग्दासम्म, यो संविधानमा नपुग्दा, संविधानमा गएर लोकतन्त्रको आवाज उठाउने मान्छे चाहिँ त्यहाँ नपुग्दासम्म चाहिँ अहिले चाहिँ जनताहरूले चाहिँ यो चाहिँ लोकतन्त्रको महसुस गर्न पाएको छैन। र भोलिको दिन यो अब आउने चुनावमा हजुरहरूले जिताउनु भयो भने मंगोल नेसनल अर्गनाइजेसनले यो चाहिँ हजुरहरूलाई एकदम अनुभूति गराउनेछ कि लोकतन्त्र, असल लोकतन्त्र भनेको कस्तो हो, धर्मनिरपेक्ष कस्तो हो, संहिता भनेको कस्तो हुन्छ र मानव अस्तित्व हजुरहरूलाई दिलाउनेछ। एकदम एकदम राम्रो क्वेसन। अहिलेसम्म परिस्थिति यहाँसम्म आइसक्यो, हाम्रो रोजगारविहीन होइन, देशविहीन होइन, अब हाम्रो बच्चाहरूदेखि लिएर एकदम बच्चाहरू पनि एकदम रोगी होइन, ऊ छैन, तपाईँको शिक्षा छैन, स्वास्थ्य छैन होइन। अब हामीले मान्छेहरूले पैसा कमाएर विदेशी रोजगार गरेर पैसा कमाएर लिएर आए तापनि तर आज आएर किन त आज चाहिँ उपचार खर्चमै हामी चाहिँ कमाएर लिएर आएको दुःख गरेको पनि आज चाहिँ खर्च त्यो आफ्नो रोगको लागि पनि लड्न नसक्ने त्यस्तो अवस्था किन भएको भन्दा मानव अस्तित्व नभएको कारणले। किनभने यो देशमा संविधानमा हामी चाहिँ मंगोल हो भन्ने शब्द नलेखेको कारणले गर्दा आज हाम्रो यो दिन यस्तो भएको। भोलि मंगोल नेसनल अर्गनाइजेसन भोलि सत्तामा आइपुगेपछि मानव अधिकार सबैले एक समान हाम्रो चाहिँ यहाँ दुईटा रेसको मान्छेहरू छ होइन, एउटा चाहिँ संविधान धारा 84 उपधारा 2 मा उहाँहरूले आफ्नो संविधानमा आफू चाहिँ मानव अस्तित्व आर्य लेखिसक्नु भएछ भनेपछि आर्यमा चाहिँ उहाँहरूले आफ्नो त लेखिसक्नुभयो, तर चाहिँ हामीहरूलाई जनजाति, आदिवासी, अल्पसङ्ख्यक, मुस्लिम यस्तो त नाना थरीको ऊ भएको छ। भोलि हामी चाहिँ मङ्गोलहरू उहाँ शासन सत्ताको चाहिँ मूलवासी मङ्गोल लेख्ने छ र मानवले पाउने अधिकार सम्पूर्ण नेपालको जनताले, हामीले भन्न खोजेको यो होइन कि हाम्रो मङ्गोलले मात्र होइन, यहाँ बस्ने शासकवर्गहरू छन्, आर्यहरू छन्, उहाँहरूले पनि बराबर मानव अधिकार पाउनुहुन्छ। तपाईँको स्वास्थ्य, शिक्षा होइन, राजनीति होइन, यो रोजगार होइन, तपाईँको आफ्नो धर्म संस्कृतिहरू सबै सबै एक मुष्ट सबैले चाहिँ बराबर। त्यो अहिले चाहिँ तपाईँको चाहिँ अहिले जस्तो राखेको छ नि दलित जनजाति यस्तो तरिकाले होइन, हामी मानवलाई मानवको तरिकाले हेरेर मानवले पाउने अधिकारहरू सबै यसमा मंगोल नेसनल अर्गनाइजेसनले दिनेको छ। त्यस कारणले गर्दा यसमा चाहिँ ढुक्क भएर तपाईँले भोट हालेर केही तपाईँको आफ्नो भावी सन्ततिको लागि ढुक्क भएर बसे नै हुन्छ। किनभने मंगोल नेसनल अर्गनाइजेसन भनेको एकदम बुद्धको दर्शन होइन, तपाईँको गोपाल गुरुङले आफ्नो त्याग तपस्या गरेर लडेर यो चाहिँ अन्तर्राष्ट्रिय पनि दर्ता गरेर नेपालमा पनि दर्ता गरेर तपाईँ माझ आज आइपुगेको छ र भोट हालेर आफ्नो भावी सन्ततिको भविष्य उज्जवल पार्नको लागि तपाईँले कुखुराको भालेमा भोट हालेर अत्यधिक बहुमतले मंगोल नेसनल अर्गनाइजेसन कार्यकर्तालाई विजय बनाउन मैले अनुरोध गर्दछु। राम्रो क्वेसन होइन। अहिले हामीलाई चाहिँ देखावटी रूपमा बाहिरबाट हेर्दा होइन, हामीलाई चाहिँ एकदम जात जातिमा मिलाएर राखेको, मिलेर बसेको समाज जस्तो देखिन्छ, तर त्यो चाहिँ त्यस्तो हेर्दाखेरि त्यस्तो लागे पनि त्यस्तो तरिका भएको छैन। किनभने मेन भनेको मानव अस्तित्व, मानव अस्तित्व नै हाम्रो संविधानमा नराखिदिएपछि हामीले चाहिँ जात जाति मान्दैनौँ, हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ भन्ने हाम्रो नारामै छ होइन। किनभने हाम्रो चाहिँ नाराको उसले पनि त्यतिकै यो चाहिँ हाम्रो चाहिँ गोपाल गुरुङले लेखेर जानुभएको, लडेर जितेर ल्याउनु भएको नारा हो। किनभने हामीले चाहिँ जात जाति भन्दैनौँ, हामी भनेको सबै अहिलेको गुरुङ, मगर, राई, लिम्बू, कामी, दमाई, सार्की, कोचे, मेचे, धिमाल होइन, जस्तै अहिलेको शासकवर्गहरू छन्, यिनीहरू छोडेर, जनैधारी छोडेर अरू सम्पूर्ण हामी चाहिँ एउटा वर्णको मान्छे हो, एउटा रेसको मान्छे हो, त्यो रेस हो, हामी मङ्गोल हो, हामी त्यसरी मिलाएर लिएर गएछौँ। उहाँहरू आफ्नो ठाउँमा संविधानमा लेख्नु भइसक्यो होइन, हाम्रो त फेरि छुट्याउनु भयो नि त जात जातिमा होइन। उहाँले त आफ्नो संविधानमा मानव अस्तित्व लेखेर छुट्याउनु थियो र मंगोल नेसनल अर्गनाइजेसनले के भन्छ नि, जात जाति मान्दैनौँ, जात जाति भन्दैनौँ होइन, त्यो र हामी एउटै वर्णको हो, जुन चाहिँ अहिले चाहिँ शासकवर्गहरूले छुट्याइएको छ होइन, तपाईँ यो जाति यो जाति यो जाति भनेर, तर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले के भन्छ भने हामी एउटै नस्लको मान्छे हो, एउटै वर्णको मान्छे हो, हाम्रो रेस मङ्गोल हो होइन। यस्तो तरिकाले हामीले चाहिँ भनेको छौँ। यो भन्न खोजेको एउटा आरोपहरू हो, यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले साम्प्रदायिक फैलायो भन्ने कुराहरू चाहिँ यो चाहिँ आरोप हो। यो चाहिँ गहिरामा गएर बुझ्ने हो भने झन् मंगोल नेसनल अर्गनाइजेसनले एकदम मिलाएर हामी सबै जात जातिमा हिजोको दिनमा चाहिँ टुक्रै टुक्रा गरेर फुटाइएकोलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले एक ढिक्कामा राखेको छ, हामी एउटै वर्णको मानव हो भन्ने कुरा चाहिँ मङ्गोल रेस हो भन्ने कुरा राखेको एकदम सही। अब एउटा कुरा नि ठिकै हो होइन, जेनजीले गरेको आन्दोलन होइन, त्यो हिसाबले हेर्दाखेरि एउटा चाहिँ हामीले हेर्नुपर्दा कस्तो हेर्नुपर्छ भने जुन देखाइएको कुराहरू र देखाइएको गरेको कुराहरू भन्दा पनि यसमा चाहिँ कुटनीतिक खेल भइरहेको छ। एउटा देखाइएको के छ भन्दाखेरि आज जेनजीले नै एउटा चाहिँ पार्टीको एउटा चाहिँ सपोर्ट गरेर हिँडिरहेको छ होइन। त्यसो भन्न खोजेको सबै जेनजीलाई त्यस्तो भन्न खोजेको त मैले त्यस्तो व्यक्तिगत रूपले त्यस्तो होइन, तर जुन मुद्दा उठाएको थियो त्यही नै आज कस्तो भयो भने फेरि नै त्यही हिजोको जुन फालेको थियो होइन, हिजोको जुन काम नलाग्ने थियो, जेनजीले फेरि उसैलाई नै समर्थन गरेर आज हिँडिरहेको छ। माग मुद्दा त एकदम राम्रो हो होइन, तर आगामी दिनहरूमा अब जुन जुन अहिले यो कुराहरू त जनताहरूले देखिहालेको छ, घर घरभरि पैसा जलेको होइन, अब त्यत्रो त्यत्रो सम्पत्ति हो देशमा, देशलाई आज 500 रुपियाँ 1000 रुपियाँ एउटा सिटामोल खान नपाएर बेरोजगार भएर देशको अवस्था यस्तो चाहिँ अर्थतन्त्रलाई डामाडोल बनाएर घर घरभरि एउटा एउटा त त्यो त एउटा नमुना मात्र हो, त्यो देखेको अस्तिको आन्दोलनमा जुन जल्यो होइन, त्यो चाहिँ एउटा नमुना हो। जेनजी गरेको त्यो एकदम ल ठिकै छ भनौँ, अहिले चाहिँ देशमा अलिकति परिवर्तन आउनको लागि चाहिँ ल्याएको हो, त्यसको लागि हामी पनि अब मान्यता दिन्छौँ जुन गर्यो। तर चाहिँ आगामी अब के बुझ्नुपर्छ, जनताहरूले के बुझ्नुपर्छ भने अब हामी सचेत भएर अब चेतनशील भएर भोट कता हाल्ने, कसलाई हाल्दा ठिक होला, त देखाउँदा रूप अर्कै छ, भित्री रूप अर्कै छ। अब हात्तीको त कोही कुरा गरौँ, हात्तीको जस्तै देखाउने दारा अलग्गै, खाने दारा अलग, खाने दाँत अर्कै भने जस्तै त्यस्तो रूप लिइरहेको छ। अब चाहिँ मैले के भन्न चाहन्छु भने सबै बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने अब हामी राजनीतिमा पनि चेतनशील भएर बुझेर मात्र मतदान गर्नुहोला भन्न चाहन्छु मैले। अहिले चाहिँ हाम्रो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले आज नआउँदै हैन, अहिले सत्तामा नपुग्दै धेरै अब कामहरू गरिरहेको छ र चाहिँ अहिलेको चाहिँ हाम्रो चाहिँ राष्ट्रिय टेलिभिजनहरूले नदेखाए तापनि हैन, हाम्रो चाहिँ यो हाम्रो फेसबुक मार्फत हैन, यसबाट चाहिँ हामीले सेयर गरेको छौँ। तर उहाँहरूसम्म जनता माझमा पुगेछ कि पुगेको छैन हैन, कतिपय पुगेछ, कतिपय पुगेको छैन। तर चाहिँ हिजोको दिनमा हामीले गरेको सरकारमा नपुग्दै गरेको कामहरू चाहिँ उहाँहरूले थाहा पाउनु भयो कि भएन, थाहा पाउनु बसेन भने हामीले चाहिँ हैन एउटा चाहिँ महामानव गोपाल गुरुङज्यूको हामीले चाहिँ एउटा चाहिँ पहिला चाहिँ हामीले चाहिँ शालिग पनि अहिले चाहिँ पहिले गराइसकेका छौँ र हैन रिसर्च सेन्टर पूर्वमा झापा मेची नगरमा रिसर्च सेन्टर पनि हैन हामीले चाहिँ तयार पारिसकेका छौँ। र हाम्रो अग्रज हिजोको दिनमा चाहिँ हैन हाम्रो महामानव गोपाल गुरुङलाई साथ दिएर हैन मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरेर हिँडिराख्नु भएकोलाई आवास निर्माण पनि गरिसकेका छौँ। र पूर्व इलाम सन्दकपुरमा चाहिँ हामीले एउटा चाहिँ तिनवटा चाहिँ शालिग पनि निर्माण गरिसकेका छौँ। एउटा चाहिँ महामानव गोपाल गुरुङज्यूको र एउटा चाहिँ वीरेन लामाज्यूको र एउटा चाहिँ मानबहादुर सिङ्गापुरे ज्यूको चाहिँ हामीले चाहिँ शालिग निर्माण पनि गरिसकेको र हामीले चाहिँ म्युजियम भवन पनि निर्माण गरिसकेका छौँ। उहाँहरूलाई सायद जनता माझमा मंगोल नेसनल अर्गनाइजेसन अहिलेसम्म केही पनि गरेको छैन भन्ने लाग्छ होला, तर चाहिँ त्यस्तो होइन। धेरै चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण हाम्रो भावी सन्ततिको लागि महत्त्वपूर्ण चिजहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले सत्तामा नपुग्दै यो कामहरू गरिसकेको छ र भोलि सत्तामा पुगेको दिनमा तर चाहिँ हामीले चाहिँ यो भुल्नुहुन्न कि हाम्रो प्रतिबद्धता पनि हो। र पश्चिममा तपाईँको लखन थापाको नाममा हैन विश्वविद्यालय हुनुपर्छ, बल हामीले बनाउने यो प्रतिबद्धता छ, भोलि बनाउनेछौँ। र पूर्वमा श्री जङ्गा थेङ्गेको नाममा विश्वविद्यालय हुनेछ भने लुम्बिनीमा हाम्रो सिद्धा बुद्धको विश्व बुद्ध बौद्ध विद्यालय हुनेछ हैन। अब यो चाहिँ हाम्रो चाहिँ कामहरू त धेरै अगाडि बढ्नेछ, किनभने नेपालमा चिनाउने मान्छेहरूको नामहरू त हामीले चाहिँ योहरू हिजोको इतिहासको कोरेको ऊहरू चाहिँ सबैलाई हामीले समेटेर यो चाहिँ इतिहासलाई र संसारलाई चिनाउने हामीले कामहरू गर्नेछौँ।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। समय र संवादको लागि जुन किसिमले यहाँले चाहिँ नेपाली जनताहरूलाई जुन किसिमले स्पष्ट पार्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। र अर्घाखाँची क्षेत्र नम्बर 1 बाट तपाईँले प्रत्यक्ष उम्मेदवारी दिनुभएको छ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट। यहाँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छौँ। र जुन किसिमले तपाईँले हाम्रो सिधा बुद्ध अनलाइन टिभी मार्फत जुन किसिमले तपाईँले आफ्नो विचारहरू राख्नु भएको छ, पक्कै नेपाली जनताहरूले सुन्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने हामीलाई पूर्ण आशा भरोसा सहितको यहाँलाई चाहिँ अब चाहिँ हामी छुट्टिन चाहन्छौँ।
हस् त, धन्यवाद। जय मङ्गल।